कोन्निचिवा मिनासान। आज चाहिँ हामीले जापानमा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण शब्द र वाक्यहरू लिएर आएका छौँ। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गरौँ है त। पहिलो वाक्य रहेको छ, ठिक छ, ठिक छ, तपाईलाई कस्तो छ भनेर हामीले सोध्नु पर्यो भने जापानिज भाषामा दाइजोबु देशका, दाइजोबु देशका, ठिक छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। यसलाई जापानिज भाषामा दाइजोबु देशका, दाइजोबु देशका, ठिक छ नि भनेर प्रश्न गर्न सकिन्छ है त। ठिक छ हजुर, ठिक छ भनेर भन्नु पर्यो भने दाइजोबु देश, दाइजोबु देश भनेर हामीले भन्न सक्छौँ। अब चासो राखेकोमा धेरै धेरै धन्यवाद, सोधेकोमा धेरै धेरै धन्यवाद भनेर भन्नु पर्यो भने सुमिमासेन आरिगातो गोजाइमास, सुमिमासेन आरिगातो गोजाइमास, सोध्नु भएकोमा धेरै धेरै धन्यवाद भनेर पनि भन्न सकिन्छ है त। अर्को वाक्य रहेको छ, कतिजना परिवार हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँको परिवारमा भनेर सोध्नु पर्यो भने नान्निन खाजोको देशका, नान्निन खाजोको देशका, कतिजना परिवार हुनुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ अथवा हामीलाई कसैले सोध्न सक्नुहुन्छ। अब यो त इन्टरभ्यूको क्वेसन त होइन, तपाईँको घरमा कतिजना हुनुहुन्छ त्यतिजना भन्न सक्नुहुन्छ है त। अब हाम्रो परिवारमा चाहिँ 5जना छौँ, त्यही भएर 5जना छौँ भनेर भन्नु पर्यो भने गोनिन खाजोको देश, गोनिन खाजोको देश, 5जना छौँ भनेर हामीले भन्न सक्छौँ। अर्को बाँकी रहेको छ, अब तपाईँ कतै जानुभएको छ, टोयलेट सोध्नु पर्यो, टोयलेट चाहिँ कहाँ छ, टोयलेट चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने यसलाई जापानिज भाषामा तोइरे वा दोको देशका, तोइरे वा दोको देशका, टोयलेट चाहिँ कहाँ छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। अब यसको उत्तर त दिइहाल्नुहुन्छ टोयलेट कता छ भनेर। अब ऊ त्यहाँ छ, ऊ त्यहाँ छ भनेर भन्नुभयो भने चाहिँ आसोको देश, आसोको देश भनेर भन्नुहुन्छ। त्यहाँ छ, त्यहाँ छ भनेर भन्नुभयो भने सोको देश भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? सोको देश भनेर भन्नुहुन्छ है त। अब हामीले कसैलाई अथवा हामीलाई कसैले सोध्नु भयो भने केही पिउनुहुन्छ र, केही पिउनुहुन्छ र, केही पिउने हो भनेर प्रश्न गर्नुभयो भने नानीखा नोमिमासका, नानीखा नोमिमासका, केही पिउने भनेर प्रश्न गर्न सक्नुहुन्छ है त। अब कफी प्लिज, कफी पिउँछु भनेर भन्नु पर्यो भने कोही ओनेगाइसिमास, कोही ओनेगाइसिमास, कफी प्लिज अथवा कफी पिउँछु भनेर पनि हामीले बुझ्न सक्छौँ। अब हुन्छ, हुन्छ धन्यवाद सोधेकोमा, हुन्छ धन्यवाद सोधेकोमा भनेर भन्नु पर्यो भने हाई आरिगातो गोजाइमास, हाई आरिगातो गोजाइमास, हुन्छ धन्यवाद सोधेकोमा भनेर हामीले भन्न सक्छौँ। अब साथीलाई सोध्नुभयो आज के गर्नुहुन्छ, आज चाहिँ के गर्ने विचार छ अथवा आज के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। यसलाई जापानिज भाषामा केवा नानी होसिमासका, केवा नानी होसिमासका, आज चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न गर्न सक्छौँ। अर्को वाक्य रहेको छ, मुभी हेर्नलाई जान्छु, मुभी हेर्नलाई जान्छु भनेर जवाफ दिनु पर्यो भने एगाओ मिनी इकिमास, एगाओ मिनी इकिमास, मुभी हेर्नलाई जान्छु भनेर हामीले जवाफ फर्काउन पनि सक्छौँ। अनि अर्को रहेको छ, आज केही पनि गर्दिन, आज केही पनि गर्दिन भनेर भन्नु पर्यो भने केवा नानी मो सीता कुनाई देश, केवा नानी मो सीता कुनाई देश, आज केही पनि गर्दिन भनेर हामीले पनि भन्न सक्छौँ। अब अर्को रहेको छ, अब तपाईँ कतै जानुभएको छ, उभिनु भएको छ, ठाउँ छ, बस्ने ठाउँ छ, कसैलाई सोध्नु पर्यो यहाँ बस्न मिल्छ, यहाँ बस्न मिल्छ भनेर सोध्नु पर्यो भने कोकोनी स्वाते मोई देशका, कोकोनी स्वाते मोई देशका, यहाँ बस्न मिल्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। अब जवाफको उत्तर दिनुभयो, हामीले सोधेको प्रश्नको उत्तर दिनुभयो अथवा हामीले दिनु पर्यो भने हजुर प्लिज लिनुहोस् भनेर कुर्सी दिँदै हाई दौजो, हाई दौजो, हुन्छ बस्नुहोस् भनेर भन्न पनि मिल्छ है।
अर्को वाक्य रहेको छ, अब तपाईलाई सोध्नुपर्ने केही प्रश्नहरू छन्, केही प्रश्न छन् सोध्नुपर्ने भनेर यसरी नै प्रश्न गर्न सकिन्छ है त। यसलाई जापानिज भाषामा नानीका सिचुमोन वा आरिमासका, नानीका सिचुमोन वा आरिमासका, केही प्रश्न छन् सोध्नुपर्ने, सोध्नुपर्ने केही छ भनेर हामीले भन्न सक्छौँ है त। हजुर छन्, छन् भनेर भन्नु पर्यो भने हाई आरिमास, हाई आरिमास भनेर भन्न सक्छौँ। अब नाइ छैनन्, छैनन्, ठिकै छ, ठिकै छ भनेर भन्नु पर्यो भने इए दाइजोबु देश, इए दाइजोबु देश, नाइ ठिक छ, सबै ठिकै छ भनेर भन्न सक्छौँ है त। अर्को शब्द रहेको छ फोहोर। फोहोरलाई कितानाई, कितानाई भनेर भन्न सक्छौँ। हेर्नुलाई मिमास, हेर्नुलाई मिमास। किकिमास भनेको सुन्छु, किकिमास, किकिमास भनेको सुन्छु। अब झुट, झुट भनेर भन्नु पर्यो भने उसो, उसो, उसो भनेर भन्छौँ। खानासी, खानासी भनेको दुःख पीडा, खानासी, खानासी भनेको दुःख पीडा। नियम, नियमलाई जापानिज भाषामा किसोकु, नियमलाई के भनिन्छ अरे? किसोकु भनेर भन्न सकिन्छ है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला है त। अब आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। मेरो साउन्ड अफ गरिदिन्छु, तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोस् है त साथीहरू। ल अब सुरु गरिहाल्नुहोस्।